Hello everyone, once again welcome to my YouTube channel है। I hope you guys are doing well. सबैजना सन्चै हुनुहुन्छ होला। सो आजकल चाहिँ अलिकति भ्लगिङहरू गरिरहेको छु, अलिकति एक्टिभ भइरहेको छु, अलिकति टाइम दिन खोजिरहेको छु पहिलाको भन्दा होइन। सो अनि आजको भ्लग चाहिँ मेरो छोरीको बर्थडे हो है। छोरी भन्नाले मेरो आफ्नै छोरी भन्ने सोच्नुहुन्छ होला, मेरो दाइको छोरी है। अनि यता सेलिब्रेट चाहिँ यता चक्रपथ उता यो युएसएमबिसीको उतापट्टि मन्त्र थकालीमा सेलिब्रेट गर्न लागेको हो। सो अनि साथसाथै है लास्ट मुड अफ पनि भइरहेछ एकदम है। स्क्याम भयो 1700 रुपियाँ है मेरो अनलाइन लुगामा क्या, जुन कुरा मैले गिफ्ट दिन लगाएको थिएँ होइन, हाफ पैसा चाहिँ चाहिन्छ अरे होइन, के अरे अनि हाफ चाहिँ अनि गरिदिनु के अरे डेलिभर भएपछि गरिदिन्छु भनेर भने कि है। अनि त्यही भनेको है। अनि मलाई शङ्का त लागिरहेको थियो क्या है, तर लास्ट टाइमतिर नि मैले गरिरहेको थिएँ क्या समरको भेषहरू, अगाडि नै पेमेन्ट होइन 400-500सम्म पनि गरेको भएको थिएन दुईचोटि त। ल अब अहिले आज त 1700 रुपियाँ हालिदियो होइन। अनि ल हालिदिने बित्तिकै होइन म्यासेज पनि गएन वाट्सएपमा, फोन गर्दा पनि लागेन होइन। ल स्क्याम भयो भने थाहा पाएँ, ठिकै छ, मैले के गर्नुपर्छ भन्ने कुरा मजाले थाहा छ। त्यसको क्युआरको नाम साम सबै छ होइन, पठाएको स्टेटमेन्ट गरेर त्यसको नाम त्यो फोटो पत्ता लगाएर होइन म यस्तो भाइरलै गरिदिन्थेँ होला म टिकटकमा होइन। यस्तो म खराब त्यो मैले गिफ्ट दिन लागेको यार छोरीलाई होइन। अनि यस्तो रिस उठिरहेको छ, त्यो कुरा छोडिदिउँ। सो किप अन वाचिङ है त, आजको भ्लग अन्तिमसम्म हेरिदिनु होला। धेरै धेरै माया सबैजनालाई है त। गिटार पनि बोकेर जानु लागेको, अब कस्तो छ त्यहाँको इन्भाइरोमेन्ट फेरि है, यसो गिटार पनि बोकेर जानु लागेको। एक दुईवटा छोरीको लागि गीत गाउँ अलिकति इन्टरटेनमेन्ट टाइपको अलिकति रमाइलो गरौँ भन्ने टाइपको हिसाबले गिटार पनि बोकेर जानु लागेको छु। हेरौँ कस्तो खालको इन्भाइरोमेन्ट छ त्यहाँ है। सब रेडी हुनु भइसक्यो, ड्याडी मम्मी दिदीहरू चाहिँ अन्तै इनड्राइभमा जानु भइसक्यो। अब हामी चाहिँ यता छुट्टै जानु लागेको, इनड्राइभमा बोलाइसकेको छु है। सो किप अन वाचिङ है त। सो अलराइट गाइज, हामी चाहिँ इनड्राइभ कुरिरहेको छौँ ट्याक्सी है। यहाँ म छ, ड्याडी अनि मम्मी हुनुहुन्छ। सो झन् आज राम्रै अलिकति रमाइलो गरौँ भनेको कस्तो स्टार्टिङ नै कस्तो बोरिङ स्क्याम हान्थिरहेको क्या यार। ठिक त्यो लुगाकोले यार कसम त्यसको त मैले कस्तो बोरिङ भयो क्या गाइज यार, यस्तो नरमाइलो लाग्यो क्या। झन् अब त्यो गिफ्ट थियो नि त, कस्तो सराप्न मन लागिरहेको छ कि त्यो मान्छेलाई। सब प्रुफै छ क्या मसँग, वाट्सएपमा म्यासेज भएको है। फेरि गल्ती पनि मेरै हो क्या, कस्तो ट्रस्ट गरेको क्या मैले यार, पैसा हालिदिएको क्या भन्दा भन्दै है। यस्तो नरमाइलो लागिरहेछ है, यस्तो कराइरहेछ मलाई यहाँ मम्मीले पनि दिदीले पनि, यस्तो बोरिङ भइरहेछ कि लास्ट चाहिँ क्या। ठिकै छ, केही छैन अब। राइट, ट्याक्सी पनि आइसकेको छ भर्खरै है। यहाँ मम्मी त्यहाँ हुनुहुन्छ। म त लास्ट कस्तो नरमाइलो फिल लाग्यो। ओहो भाइ के छ यार, भाइ के हो, ठ्याक्कै भ्लग गरेर टाइममा आइपुगिरहेको छु। के छ भाइ यार, ठिक छ, आरामै?
एकदम दाइ।
ल मेरो भ्लगमा हाई गर्छु।
हेलो, मेरो दाइको भ्लग के छ अरे दाइ नाम?
लामास ब्लड।
लामास ब्लड चाहिँ सबजना लाइक सेयर सब्सक्राइब गरिदिनु पऱ्यो, हेर्नु मात्र काम गर्नु भएन होइन दाइ, सपोर्ट पनि गरिदिनु पऱ्यो हाम्रो दाइलाई।
एकदम एकदम।
कता कता टाढी हिँड्नु भएको दाइ?
आज यसो त्यहाँ बर्थडे छ क्या,
ए ल दाइ, मैले हिजोको हेरेको छु तपाईँको पर्पल हेरेको ल दाइ।
ल है ल। अलराइट, सो जाँदैछौँ हामी अहिले चाहिँ अब फ्यामिली सिधै माथि हजुर।
माथि
So keep on watching everyone. अहिलेसम्म जो जसले मन पराइदिनु भएको छ, सपोर्ट गरिरहनु भएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Why only me भन्ने कुराहरू एकदम है, जहिले पनि मलाई कि मात्रै किन, अस्ति लास्ट टाइम पोपोमा पनि सेम भएको थियो। पोपोमा त ठुलै अमाउन्ट स्क्याम भएको हो होइन, अहिलेको त एकदम थोरै हो क्या, के होइन, त्यही पनि त्यो नरमाइलो लागेको लाग्छ नि त अलिकति होइन। त्यो दाजु, दाजु घर कता पर्यो?
मेरो तनहुँ।
तनहुँ भनेपछि पोखरा?
हजुर।
जाने बाटो होइन?
पोखरा जाने बाटो।
ए, यता चाहिँ कहाँ अनि हजुरको बसाइ?
म नारायणथान बस्छु।
काठमाडौँ? नारायणथान? ए, नारायणथान बुढानीलकण्ठ थाहा छ मेरो, हाम्रो ठुल्बाको घर त्यतै हो।
नजिकै हो। हजुर।
अनि सो के अरे कति भएर हजुरले यो लाइक इनड्राइभ गरिरहेको चाहिँ तपाईँको अनुभव भनिदिनु।
म 4 महिना भयो।
यसो पर्सनल डिटेल भन्न मिल्छ भने यसो भनिदिनुहोस्, खोलाइदिनुहोस्, कति इन्कम हुन्छ इनड्राइभमा, कति छ, जे होस् कति कमाइन्छ होइन। अब यसो यो त युट्युबमा जान्छ नि त तपाईँको। ए भन्ने हो नि।
भयो भयो भयो, नगर।
अहिले दाइले डेन्जर कमाउँछ जस्तो छ क्या पैसा गाइज होइन, अनि त्यही भएर भन्ने हो, गाह्रो मान्यो कि। तर होइन, म आफ्नो पर्सनल कुराहरू हुन्छ, प्राइभेसीहरू हुन्छ, ठिकै छ, केही छैन, सोधेँ मैले, केही छैन।
हस्, धन्यवाद।
ल यसो ल मेरो अडियन्सहरूलाई सब्सक्राइब गरिदिनु होला भाइलाई भनिदिनु न त ल।
हजुर, ल।
यहाँ भइ हेरेर।
ल, मेरो के अरे
भाइ, लाक्पा भाइ।
मेरो लाक्पा भाइको युट्युब च्यानललाई सबैजनाले हेरेर सब्सक्राइब गरिदिनु होला।
युट्युब। वाह, thank you, धन्यवाद। वाह दाइ मजाको रहेछ। ओके, भर्खर जोरपाटी अरू ब्याङ्क पुग्यो है। कतिखेर पुग्छ, कति देखाइरहेको छ, कति पुग्ला गुरुजी? हामी आधी घन्टामा पुग्ला त?
ल, हामी 20 मिनटमा पुग्छौँ।
पुग्छ है। ट्याक्सी पनि कस्तो कम्फर्टेबल मजाको रहेछ तपाईँको त यार।
कम्फोर्ट हो नि त्यो।
है, एकदम मजाको, पुरै कारमै बसे जस्तो फिल भइरहेछ मलाई त, साँच्ची हो। अलिअलि डाउट चाहिँ भइरहेको थियो होइन, किनकि त्यसले अगाडि नै मलाई फुल के अरे क्यास गर्नुपर्छ भन्यो। अनि पछि मैले कहाँ फुल क्यास गर्छ, तपाईँको एडभान्स भनेको त हाफ पो दिने हो त, हाफ हाफ गरिदिन्छु म भन्दा हुन्छ भन्यो क्या त्यसले। त्यसमा मलाई शङ्का त लागिरहेको थियो क्या है। म फेरि आफै किन्न आउनु पर्ने थियो यहाँ बौद्धमा, फेरि म अल्छी गरेँ क्या लास्टमा। ल पैसा हालिदिने बित्तिकै त के अरे अफलाइन गएँ, त्यसपछि त म्यासेजै नजाने बनाइदिएर क्या। अनि के भन्नु, ए के अरे उयो उनीहरूको यो काठमाडौँ चाहिँ यता कोटेश्वरमा ब्रान्च अरे लुगाको होइन, अनि मेन चाहिँ उता यो महेन्द्रनगर रे। फेरि कसरी विश्वास पनि नगर्नु क्या। अब फलोवर्स पनि छ टिकटकमा, हुडीहरू अब पोस्ट पनि गरिरहेछ भर्खर 4 घन्टा अगाडिकोहरू होइन। अनि के हो के हो यार, म त बुझ्नै गाह्रो यार गाइज यार। क्युआरबाट त गाइज निस्किहाल्छ नि सबै होइन, टोटल्ली। अब के अरे उसको मैले पठाएको क्युआर उसको मसँग छ। मैले रिपोर्ट गरिसकेपछि त अब ब्याङ्कमा त्यो फोटोहरू चाहिन्छ, फोटोहरू निस्किहाल्छ होइन रिपोर्ट गरेपछि त। अनि त्यो फोटो निस्किएपछि त उसको नामसहित लगाएर म टिकटकमा पुरै भाइरल गरिदिन्छु क्या गाइज। पैसाको कुरा आएन क्या, धेरै रकम होइन, बट स्क्यामर भयो नि त। त्यसको अब बेइज्जत त कसरी गर्नुपर्छ भन्ने कुरा त मलाई थाहा छ नि त। यस्तो बेइज्जत गरिदिन्छु म टिकटकदेखि लिएर फेसबुक होइन युट्युब सबमा हालिदिन्छु म मेरो अकाउन्टबाट होइन त गाइज। के छ यो कुरामा विषय भन्नु, यसमा कमेन्ट गर्नुमा युट्युबमा है। विश्वासघात भयो नि त गुरुजी। अब पैसा अहिले अरूकै लागि चलाउनलाई चाहिँ नि हामीलाई ढाँट्यो भन्ने जस्तो भयो नि त होइन। फ्यामिलीले दिएको पैसा हो नि त, म नराम्रो भयो नि त, मलाई लास्टै नरमाइलो लागिरहेको छ त्यही भएर। ओके, केही छैन, जस्ट चिल है, यस्तै हो। सो गाइज हामी चाहिँ अहिले चाबेल क्रस भइसक्यो, अब मेबी अब आउनु लाग्यो अब युएस एम्बेसी। ओके अलराइट, हामी चक्रपथ क्रस भइसक्यो यता, अब युएस एम्बेसी आइसक्यो अगाडि नै, मेबी यहीँ हो। कता हो मम्मी यहाँबाट? कुन कुन होटल?
मैले देखेपछि थाहा हुन्छ कि।
यो होटलमा म मनाउन लागेको हो उसको चाहिँ आज। सो डेस्टिनेसन पनि आयो। ओके है। ओके अलराइट गाइस, ओर्लिसक्यो, अब छिर्न लाग्यो भित्र हामी। के छ निशा?
हेलो।
मेरो भाइलाई सपोर्ट गर।
हुन्छ लाखलाई।
सपोर्ट गर।
सपोर्ट गर।
बर्थडे गर्ल पनि त्यहाँ छ हौ। ह्याप्पी बर्थडे चिनुसा। खै thank you भनेको?
खै यता हेरेर।
यता हेरेर भन न अनि।
भिडियो खिच्न मन लाग्दैन रहेछ। माथि पो गयो त तल बनाएको त्यही भने।
बर्थडे गर्ल खै? हेलो बर्थडे गर्ल। त्यही त क्यामेरामै आउनु नमान्ने यार। ओके, हेलो। कहाँ बस्ने भन्ने कुरा चाहिँ भइरहेछ, डिसिसन मेकिङ ठिकै रहेछ। Not wow पनि होइन, ठिकै राम्रै। त्यो मलाई त त्यो गाइज बौद्धको त्यो हाम्रो ठ्याक्कै फुलबारी स्कुल जाने साइडको त्यो माथिपट्टिको त्यो होटल, त्यसको नाम त बिर्सेँ, बट त्यो बवाल छ यार। Okay. Yeah, and view is good as well. 11th floor मा छौँ अहिले हामी माथि। ओके, होटल राम्रै रहेछ है, चिज भ्यूहरू पनि राम्रै देख्ने रहेछ। फ्यामिली सबै माथि बसिरहेको छ, म चाहिँ एकछिन यहाँ तलपट्टि मार्टमा तलपट्टि एउटा सुपर मार्केटै रहेछ यहाँ। अब केही त दिनु पऱ्यो, छोरी हो है। अब जे हुनुहुन्छ पाइहाल्यो, खातेले खाते हो कि खातिनीले स्क्याम गरिदिइहाल्यो पैसा होइन, जे भयो नि किने त दिनु पऱ्यो नि है। अब गिफ्ट अब भोलितिर पर्सितिर पैसा भएको बेलामा गरिदिउला अरू चाहिँ। कुन डेरी मिल्कै त डेरी मिल्कै मिठो लाग्छ होला मेबी। योभन्दा ठुलोमा छैन बहिनी? Hello, excuse me, Dairy Milk योभन्दा ठुलोमा छैन हो र? यो वान, यो ठुलोमा छैन? छैन है। सेट यार। सो यहाँ चाहिँ ठुलोमा छैन रहेछ क्या, त्यही ठुलोमा लिनु पऱ्यो। म त बाहिरै निस्किनु पर्ने भयो जस्तो लाग्यो। यता बाहिर पनि पसल होला मेबी। यता त बार रहेछ। यता त बारको डिपार्ट मात्रै रहेछ गाइज, बाहिरै जानुपर्ने भयो। यता कता छ पसलहरू? चाहिँ पुरा बार अनि लाइक मिटहरू रहेछ तलपट्टिको फ्लोर चाहिँ राम्रो रहेछ। जस अरेन्ज एकदम राम्रो, म्यानेजमेन्ट एकदम राम्रो रहेछ। म चाहिँ बाहिरै निस्किनु पऱ्यो कि अब त्यो वाला सानो होइन, त्यो वाला ठुलो जाने नि पाउँछ क्या, कति लिन्छ खै त्यसको थाहा छैन, बट त्यो चाहिँ एउटा किन्नु पऱ्यो।
कहाँ पुगेको हो म त यार गाइज यार, यहाँ चक्लेट लिन पनि उहाँ टिचिङ हस्पिटल साइडमा पुगेर आएको भनेको, त्यहाँ उहाँ कहाँ पुगेको यहाँ छैन रहेछ, कहाँ रहेछ यहाँ त पसलै छैन रहेछ हौ। त्यहाँ मलाई फोन गरेर त्यो के के काटेको छैन, मलाई कुरिरहेछ कि कतिखेर आउने हो, फेरि दिमाग खराब यार। सो मलाई नै कुरिरहेको थियो कि सबैजना होइन, कहाँ उहाँ यहाँ त टिचिङ हस्पिटल साइडमा पुगेर आएको पसल, तलपट्टि सानो खालको ठुलो खालको नपाउने रहेछ त्यो chocolate. Now she's 16, guys. Time heals everything and anything भन्ने कुराहरू क्या है, एकदमै कस्तो चाँडो क्या, अस्ति भर्खर जस्तो लाग्छ है, जन्मिँदै थाहा छ नि त मलाई त सबै। अनि
होइन होइन होइन, उसलाई यो क्यामेरा त्यहाँ छ।
एकछिन हो, भएको छैन क्या अहिले लाग्छ। ल है, सबैजना रेडी हो?
1 2 3 go, 1 2, happy birthday.
ल फु गर। 2 3. Happy birthday to you.
यसरी टोन मिलेन क्या, छ्या, म गाउँछु एकछिन। 1 2 3, happy birthday to you, happy birthday to you, happy birthday.
To you. Happy
यत्तिकै राख्नु ल। होइन क्या, त्यही पनि हिजो यसले हिजो 12 बजेपछि नै मासु खाइसकेको थियो क्या ठमेलमा। अनि हिजै खाइसकेको थियो मासु 12 बजेपछि उता ठमेलमा। आइया कस्तो पिरो त सबै। बर्थडे गर्ल पिरो भयो
के खाऊ?
मेरो फोरो।
टिस्यु ल्याऊ रे।
ओके एभ्रिवान, सबैजना हामी चाहिँ अब डिनर गर्न लागेको। सो अब भ्लग पनि अन्तिम अन्तिममा आइसक्यो। जस्ट यो मिनी भ्लग जस्तो मात्रै एउटा मेमोरिजको लागि बनाएको हो मैले यो भ्लग चाहिँ खासमा। एन्ड बर्थडे गर्ल उता कुनामा बसिरहेको छ। Now she's 16, 16 वर्ष भइसक्यो है। अस्ति हेर्दा हेर्दा अस्ति भर्खर पाएको जस्तो लाग्छ है, मलाई थाहा याद छ क्या, 16 वर्ष भइसक्यो। सो अब हामी सबजना फ्यामिली डिनर गर्न लागेको। सो अनि आफ्टर डिनर त्यसपछि हामी जान्छौँ होला घर। ओके, कस्तो रहेछ मम्मी?
दामी।
बर्थडे गर्ल मिठो छ? ल मैले चाहिँ चाख्नै बाँकी छ है गाइज। मन चाख्छु, सबैजनाले कमेन्ट राम्रै गर्यो, मिठो छ अरे। मलाई पनि पुरा भोक लागिसक्यो। ओके न म नि खानु पऱ्यो है त गाइज। ल है खाम खाम।
आछ।
कस्तो रहेछ हेरौँ है गाइजहरू, यहाँ चाखौँ अब, मलाई त लास्ट भोक लागिरहेछ।
दामी।
दामी दामी मासु, हामी मासु ट्राई गरौँ।
यहाँ चाहिँ अब मैले खाना थपेको देखेर सबैजना तर्से जस्तो छ कि दुई तिनजनाको डोजै थपिदिएको क्या हो मैले। एनिवेज एकदम मिठो रहेछ क्या। अनि एक्सक्युज मी, घिउ ल्याइदेऊ न है। चिनुसा, त्यो बेलाको याद छ तिमीलाई? त्यो बेलामा याद आउँछ? त्यो टाइम आउँछ होला। यो त्यो पुरा खाटमा उफ्रिएर नाच्छ नि, पुरै खाटमा पुरुक पुरुक उफ्रिएर सेतो खटुला। यस्तो लास्ट क्युट थियो यार यो बच्चा। तर यार हुन त अहिले राम्री छ, तर बच्चामा ओभर क्युट थियो कि।
अझ रिसाउने बेसी।
राम्रो त राम्री नि, यो ब्ल्याक ब्युटी छ नि, मान्छे त राम्री छ नि।
ब्ल्याक ब्युटी हो।
आमाभन्दा कति राम्री राम्री नि हाम्रो चिनुसा। यो चाहिँ ह्याप्पी बर्थडे छोरी, this song is for you है त ल। इन्द्रेणी रङको छ तिम्रो निर्मल संसार, कमलको फुल झैँ तिम्रो कमलो मुहार, जीवनको बाटोमा तिमी सधैँ अघि बढ, सफलताको शिखर तिमी सधैँ माथि चढ, सुख भए पनि दुःख बेसी राख्नु। Alright, अब निस्किनु लाग्यो हामी चाहिँ यहाँबाट। सो रमाइलो भयो है। फर्स्ट टाइम थियो यो ठाउँमा, राम्रै थियो इन्भाइरोमेन्ट, राम्रै थियो खाना पनि, ओभरअल ठिकै लाग्यो मलाई चाहिँ है। दुई थाल हान्थेँ मैले त। अनि यहाँ फ्यामिलीहरू सबजना यहीँ छ। सो मन्त्र थकाली do visit सबैजनाले, भ्यू राम्रो छ एकदम। यो चाहिँ 11th फ्लोरमा हो है, हामी अहिले माथिपट्टि टपमा। रमाइलो थियो, ठिकै थियो खाना त मलाई त मिठो नै लाग्यो।
बोलाएर ल्याएको तिमीले?
अँ, बोलाएको छैन, त्यो अल ड्राइभर are busy भन्दै थियो। यो चिनु दिदीले तल माथि गराएर है लिफ्टमै आधी घन्टा पुऱ्याइदिइसक्यो ल। तल माथि तल माथि के गाइजहरू हेर्नु न है, यहाँबाट माथि तल माथि तल गर्दा गर्दा फेरि चिनु दिदीले के गरेर गरिदियो यार।
पर्छ त फेरि।
यो ओके, हामी तल झरिसकेको छौँ। यहाँ हाम्रो दिदीहरू चाहिँ चिनु दिदी अनि बर्थडे गर्ल मेरो छोरी अनि अर्को मेरो निशा दिदी चाहिँ उहाँहरू छुट्टै इनड्राइभ ट्याक्सी गर्नुभएको छ। उहाँहरूको चाहिँ आइसक्यो, हाम्रो चाहिँ मैले गरेको छु यहाँ। हाम्रो चाहिँ अन the way नै होला, आइरह होला, अब निस्केको है। अब हाम्रो त कतिखेर आउँछ आउँछ नि। ल दिदीहरू चाहिँ यसमा जानु लाग्छ हाम्रो है। बाई बाई चिनुसा। खै निशा बिचरा म अलिकति। ल बाई बाई। ल निशा, ल निशा, ल बाई ल।
अगाडि। भयो, लगाइदिउँ।
ल ल निशा बाई बाई। ल bye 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 everyone bye ल bye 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 bye. Alright, हाम्रो पनि इनड्राइभ आयो है ट्याक्सी, अब हामी पनि जान्छौँ।
ल को को बस्ने हो? बस्छौँ है। अगाडि त म बस्छु, म बस्छु हौ, म बस्छु अगाडि। गिटार चाहिँ छ कि फेरि ल नि त। गिटार चाहिँ केही नआउँछ है मेरो त्यो। म बस्छु, म त अगाडि मजा लाग्छ, बसिहाल्छु। सो हाम्रो इन्ड्राइभ पनि आइसकेको छ, दाइ यहाँ हुनुहुन्छ।